हेलो अनि नमस्ते सबैजनामा, स्वागत छ आजको हाम्रो न्यू डे न्यू भ्लगमा हैन। हिजो अस्तिको भ्लगहरूमा एकदम राम्रो प्रतिक्रिया पाएको छु, कमेन्ट्सहरू एकदम राम्रो राम्रो छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया सपोर्टले नै हामीलाई अझ हौसला मिलिरहेछ। हामी चाहिँ आज चाहिँ काका भतिज, हाम्रो ध्वाँसे भतिज र म चाहिँ एकछिन आज चाहिँ बाहिरको भ्लग सानो बनाइदिउँ भनेर नि। अनि तपाईँहरूलाई पथरीको, हाम्रो पथरीको भन्दा पनि उर्लाबारी, उर्लाबारी नै पर्छ होला हौ, उर्लाबारी नै पर्यो, मङ्गलबारी उर्लाबारी नै पर्यो। हाम्रो सेउपाखा होटलमा त्यहाँनिर घोङ्गीको टेस्ट हामी लिएर आउनेछौँ। अनि हाम्रो आमाले पनि, मेरो आमाले पनि मलाई घोङ्गी खानु मन छ भनेर भन्नुभएको थियो होइन, त्यही भएर म घोङ्गी ल्याउन जाँदैछु साथीहरू। अनि हामी हाम्रो नयाँ मङ्गलबारे साइडमा एउटा नयाँ रोड बनेको छ अरे, त्यो रोडमा पनि एकछिन काका भतिज घुमेर आउँछौँ, हेरेर आउँछौँ के कस्तो रहेछ, तपाईँहरूलाई पनि देखाउनेछु म सानो सानो क्लिप। ओके साथीहरू, किप वाचिङ। म चाहिँ रेडी हुँदैछु, भतिज पनि रेडी हुँदैछ। युट्युब फ्यामिलीको गिफ्ट मैले आज युज गर्नेछु। हजुरहरूले दिनुभएको साथ सपोर्ट मायालाई चाहिँ आज म टक्कसँग ल्याएर फर्स्ट राइड गर्दैछु है साथीहरू, यानि कि यो हेलमेट फर्स्ट राइड गर्दैछु तपाईँहरूको माया साथ सपोर्टलाई लिएर होइन। आजको भ्लग चाहिँ अलिक हाम्रो बाबुजू हुनुहुन्न, हाम्रो फ्यामिली ग्याङको दुई तिनजना मेम्बरहरू हुनुहुन्न, त्यो हुनाले अलिकति खलो लाग्न सक्छ, खलो नमानिदिनु होला। अनि म अझ यो लिएर first ride with new helmet and favourite also. हामी यो लगाएर चाहिँ आज उयो गर्न जाँदैछौँ, राइड गर्न जाँदैछौँ साथीहरू। के कस्तो छ, के कस्तो लाग्यो होइन, तपाईँहरूलाई कमेन्ट्स गरिदिनु होला। हजुरहरूको माया सपोर्टले नै हो यो आज मसँग छ। अनि किप वाचिङ साथीहरू। अहिले फेरि त्यो हामी जानु आँटेको रोडलाई चाहिँ अलिकति भनौँ न भाइरल रोड के जाति पनि भन्दो रहेछ है साथीहरू। त्यहाँ चाहिँ हामी यसो काका भतिज हल्का दर्शन गरेर आउँछौँ, किनभने काका भतिजले जाउँ काका मैले देखेको छुइनँ त्यो रोड आयौँ भनिरहेछ होइन। हामीले भिडियोतिर निकै देख्यौँ टिकटकतिर, त्यो हुनाले हामी हिँड्नु लागेको। अन्त म पनि गएको छुइनँ त्यहाँनिर, मेरो पनि फर्स्ट टाइमै हो। ल हामी गोबर कमिला र चिनी कमिला भएर साथीहरू हामी अब लाग्यौँ यहाँबाट। ल बसौँ ल अब जेठा। ल खास त के कहाँ हिँडेको कान्छा?
अब
अन्त त हिँड्छ भएर हिँडिस् त अनि बाइक कुदाउनु होइन।
बाइक कुदाउनु हिँडेको।
ल साथीहरू हाम्रो गाडी घोडा चाहिँ यहाँ छ। यो चाहिँ मेरो भयो भने यता चाहिँ मेरो भतिजको, हाम्रो ध्वाँसे भतिजको है। नाम चाहिँ युनिक राखेको छ क्या आमाले यसको।
यहाँ आउनु न, यहाँ मेरो नाम हेर्नु, यहाँ आउनु न।
खोइ कहाँ?
मेरो नाम हेर्नु, यहाँ आउनु क्या यहाँ।
खोइ खोइ एमआर बान्तवा।
यहाँ तल।
तर यहाँ तैँले एउटा यता एमआर बान्तवा, अर्कोपट्टि चाहिँ एमआर ध्वाँसे लेख्दा भाइ दामी देखिन्छ।
के गर्नु?
एमआर ध्वाँसे क्या।
ए
ल साथीहरू कस्तो कलर कतिको म्याच गरेको छ है गाडीसँग, त्यो पनि हेरौँ ल। आमामा बब्बार म्याच खानु परेछ त होइन।
ए हामीलाई त्यहाँ पुग्नु 5 मिनट त लाग्छ होला।
र पनि यसो ल साथीहरू हाँच ओभर म्याच खाने नि परेछ त हौ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गरिदिनु होला प्लिज। आँच ल ल ल ल फेरि सबले देखायो भन्नुहुन्छ होला, यो देखाएको चाहिँ होइन हाम्रो यसो स्टोरी
देखाएको चाहिँ होइन है, देखाएको
देखाएको चाहिँ होइन है, फेरि देखाएको होइन।
देखाएको चाहिँ होइन है, फेरि देखाएको होइन।
सुरु सुरुमा चाहिँ साथीहरू यो बब्बाल टायर्ड हुन्छ पछि अब होइन मिल्दै गएपछि चाहिँ।
अलिकति पसाउनु चाहिँ गाह्रो हो होइन, तर पसिसकेपछि त फेरि हेलमेट त बबाल छ, वाइल छ भनौँ न। ल साथी के कस्तो देख्यो कमेन्ट्स गरिदिनु होला प्लिज, कमेन्ट्स। कस्तो देख्यो भाइ तेरो बाइकलाई?
बबाल बबाल
हँ, मैले त देखेको छुइनँ फेरि, कस्तो देखेको?
बबाल।
बल देखेछ साँच्चै हो नि?
क्लिप चाहिँ क्लिप लाउनु भएको तल, क्लिप लाउनु भएको
हँ, के अरे पक्री त ए क्लिप के यति नै हो, ठिक छ? हँ, यस्तो त्यो गोबर कमिला जस्तो देखेको छैन नि।
छैन। अब बाइकमा चढेपछि मात्रै मिल्छ क्या।
ल बाइकमा चढेपछि कस्तो देखिन्छ र? भऱ्याङ त चाहिँदैन नि मलाई।
छैन।
यो चाहिँ हुन्छ चकचक चाहिँ चकचक हो। कस्तो देख्यो बबाल? हँ, अब हामी जाउँ त।
जाउँ।
म त कालो देख्यो हो, ठिकै देखेछ।
छैन।
वान ट्याप, वान ट्याप है साथीहरू, वान ट्याप। ल साथीहरू, भतिज भइगयो, काका भइगयो, अब हामी लाग्यौँ। अब हामी तपाईँहरूलाई डेस्टिनेसनमा देखाउनेछु साथीहरू। Okay, keep watching guys. माया हो। ओके साथीहरू, फाइनल्ली हामी यो हाम्रो यहाँको अहिले हालसालको भाइरल रोडमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ 40को स्पिड अरे साथीहरू, फेरि 40को स्पिडभन्दा नचलाउनु अरे, किनभने गाउँ पनि हो होइन। रोड चाहिँ एकदम भाइरल हो यो। अब कसैले चाहिँ यसलाई विदेशी रोड यहाँ हो यताउता भन्दो रहेछ होइन। अब हेर्दैछौँ कतिको कहाँसम्म कतिको छ होइन, तर रोड चाहिँ बबालै बनाएको रहेछ। यो चाहिँ पश्चिमतिर पनि यस्तो रोड बनाएर दिएको थिएँ मैले होइन। साथीहरू हावा पनि बबाल आउँछ यहाँ चाहिँ मेरोमा, किनभने अहिले यो हाम्रो मुखमा अडिने यस्तो पनि यहाँ छ कि यहाँको चिजहरू छैन होइन। त्यो चाहिँ मेरो हराइरहेछ, कहाँ परिरहेछ। अहिले चाहिँ म भाइरल रोडमा हिँड्दैछु, अगाडि सरर गइरहेको छु होइन। तर टर्निङहरू बबाल बबाल रहेछ यो बाटोमा चाहिँ। यो चाहिँ हालसालको भाइरल रोड अरे साथीहरू, सबैले त्यसै भन्छ है। हामी चाहिँ बिस्तारो सरर गइरहेको छौँ। हेरौँ कतिको राम्रो छ होइन, कतिको रमाइलो छ। तर कसम गाउँ चाहिँ बब्बाल लाग्यो है मलाई। अब फेरि यहाँ बाटोमा यस्तो गरिदिरहेको रहेछ, अनि अब यस्तो गर्ने कसरी सिराउने यार। साथीहरू एकछिन म क्यामेरा अफ गरेँ त। बब्बालै साथीहरू, बब्बाल। टर्निङ पनि बब्बाल बब्बाल दिएको रहेछ नि त फेरि यहाँ त। भाइरल रोडै साथीहरू, विद्यालय एरिया अरे होइन। यो त कहाँसम्म पनि बब्बाल दिएको छ तिनीहरू चाहिँ यार, खतरै छ खतरै कसम। हामी यहाँ एकछिन भिडियो बनाउँछौँ होइन। यस्तो राम्रो बाटो यस्तो मजाले सजाइदिएको छ साइडमा, तर यो चाहिँ मलाई अलिकति ठिक लागेन क्या, किनभने यो चिजहरू चाहिँ घरमा त्यत्रो आँगनहरू हुन्छ होइन, बारीहरू हुन्छ, साइड हुन्छ, त्यहाँ सुकाउँदाखेरि राम्रो। तर यो चाहिँ अलिकति यस्तो यहाँ भनौँ न यहाँको पब्लिकले यस्तो चाहिँ नगरिदिएको भए अलिकति बेटर हुन्थ्यो कि जस्तो लाग्यो है। मेरो इरादा है साथी, आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो इरादा हुन्छ होइन, मतलब आफ्नो आफ्नो सोचाइ हुन्छ। मेरो सोचमा चाहिँ है यो। ल हामी एकछिन यो नयाँ हाम्रो रोडमा हामी एकछिन भिडियो बनाउँछौँ है त साथीहरू। ल हाम्रो चाहिँ कस्तो छ तँलाई कस्तो लाग्यो बाटो भन्दै त?
बबाल।
बब्बाल छ नि। अरूभन्दा पनि यो लाइटहरू ढ्याप्प राति बल्दा चाहिँ कस्तो देखिन्छ क्या।
राति जानुपर्छ अब।
एकचोटि नाइटको भ्यूमा पनि आउनेछौँ क्या हामी साथीहरू, के कस्तो देखिन्छ होइन। तर त्यतिखेर चाहिँ यहाँ बक्कै त यहाँनिर यस्तो लिएर आउँछौँ हामी आउँदाखेरि।
मलो।
अलिक महलो लाग्यो होइन। कस्तो खालको भिडियो बनाउने भन्दा अब त?
म टक्कै एक डिलमा उभिन्छु, उताबाट हल्का रेटेर दामी छ क्या, ठ्याक्कै उता पनि घुमेको छ थोरै, यहाँ पनि ठ्याक्कै थोरै घुमेको छ।
अँ त कहाँ बस्छस्?
म यता न त्यता बस्छु हेरेर।
पहिला तँ भन न त।
हेर्नु न कता आउँछ राम्रो।
पखे म लोकेसन हेर्छु र। ल साथीहरू, हाम्रो फेरि चटक चाहिँ होइन है साथीहरू, एउटा हल्का हाम्रो रहर मात्रै हो होइन, त्यस्तरी त्यो दाबेर घुमाएर चाहिँ बनाउने होइन। यताबाट अलिक उयो आउँछ, म अलिक तल बस्छु ल। यो टर्निङमा बस्दा दामी हुन्छ ल। ल साथीहरू, यो टर्निङमा फुच्चेले कुदाउँछ। अर्को गाडी लिएर आइज न, अर्कोमा आइज न, कस्तो देखिँदो रहेछ। ल बब्बा केटोले के गर्छ साथीहरू। ल बाबा, त्यस्तो चटक चाहिँ दिएको छैन है साथीहरू, हामीले नर्मल्ली हिँडिरहेको छौँ होइन, आफ्नै धुनमा हिँडिरहेको छौँ, एकदम स्लोली बाटोको फिल र गाडीको फिल लिइरहेको छौँ है साथीहरू हामीले चाहिँ। तर यहाँ चाहिँ बबाल बनाइसकेको छ। ए यहाँसम्म रहेछ। आमामामामा, ल ल ल ल ल बबाल छ ल। उता पनि छ हौ, आमामा होरो पो रहेछ त पुरा। साथीहरू हाम्रो भतिज चाहिँ ऊ पर गएर बसिरहेछ, सायद इन्डिङ पोइन्ट यही होला जस्तो लाग्यो है। हो रहेछ, इन्डिङ पोइन्ट रहेछ साथीहरू यो चाहिँ। ल यहाँभन्दा उता छैन साथीहरू, यहाँ रहेछ यसको यो बाटोको एन्डिङ पोइन्ट चाहिँ। हामी एन्डिङ पोइन्ट कहाँसम्म छ भनेर आएको, यहाँदेखि उता ग्राभल रहेछ, यहाँदेखि उता फेरि ग्राभल रहेछ होइन। र जस राम्रो बनाएको छ बाटो चाहिँ, एकदम चित्त बुझ्दो तरिकाको बाटो चाहिँ छ। पब्लिकले चाहिँ अब त्यो अब यस्तो राम्रो बाटोमा होइन, बाटोमा यसो बिस्कुन सिस्कुन सुकाउने काम चाहिँ नगर्नु होला प्लिज, त्यो चाहिँ अलिकति राम्रो देखिँदैन। हामी चाहिँ अब यहाँ के कस्तो रहेछ भनेर हेर्न आएको, हामी पनि एकछिन एकछिन बाटोमा चटक चाहिँ देखायौँ, तर त्यो चटक चाहिँ हामीले त्यस्तो पब्लिकलाई असर पर्ने गरी चाहिँ देखाएको होइन है साथीहरू। फेरि नर्मल्ली हामीले यसो कुदाएको एक दुईवटा रहर यसो फोटोसोटो भिडियो सिडियो बनाएको त्यति मात्रै हो। ओके साथीहरू, किप वाचिङ। अब हामी यहाँबाट फर्किन्छौँ फेरि यही बाटो, अनि हामी तपाईँहरूलाई घोगी तानेको देखाउनेछौँ। अनि साथीहरू अर्को कुरा मैले जस्तो मेरो एक्सपिरियन्स चाहिँ मैले भन्नै बिर्सेछु क्या तपाईँहरूलाई नयाँ हेलमेटको बारेमा चाहिँ होइन, के कस्तो हुँदो रहेछ भने तपाईँको सबै ठिकै छ होइन, बवाल छ, त्यस्तो वेटी पनि छैन होइन, लाइटै छ, यस्तो त्यो मतलब ल्याकिङ हुने पनि हुँदैन, यताउता पनि हुँदैन स्पिडमा पनि।
नयाँ हेलमेटको
तर एउटा चाहिँ अलिकति चित्त नबुझेको के रहेछ भने सायद अलिकति नमिलेर पनि, मतलब नयाँ नयाँ भएर अलिक नखोलिएर पनि किन हो, यस्तो यस्तो साइड साइडको गाला गालामा चाहिँ कसम खप खप भित्रको दाँतले यो गालाको मासुहरू पुरा यसो गर्दा पनि कसम टोकिला जस्तै भइरहेछ। कसम मलाई क्युट डिम्पलवाले हुन्छ होला फेरि म त साथीहरू होइन, हो त हो किन भन् त, कस्तो देखेको तेरो बाङ्गालाई?
दामी देखेछ।
हँ भल देखेछ। धसे भयो त्यसको तारिफले त अनि कहाँ त बाङ्गा त त्यसै पनि भन्छन्। ल साथीहरू किप वाचिङ। अब चाहिँ हामी लाग्यौँ फाइनल्ली। साथीहरू हामीले एकछिन एकछिन भिडियोहरू सानोतिनो बनायौँ होइन, त्यस्तो अब त्यो संसारलाई पुरै मतलब गाउँलाई नै अलिकति असर पुग्ने गरी चाहिँ बनाएको छैनौँ, नर्मल्ली बनाइरहेको छौँ। हुन त यसको साउन्ड अलिकति ठुलै छ होइन, र पनि यसलाई हामीले थोरै त्यस्तो नचापिकन हल्का हल्का स्लोमा कुदाइरहेको छौँ, किनभने अब बाटो बवाल छ नि त, अब बाटो बवाल बाटोलाई त हामीले पनि हल्का होइन देखाउनु त पऱ्यो नि त होइन।
हान्नु पऱ्यो नि।
ल अब यसले यसमा हान्छ अरे
यसरी जानु निकै हान्नु
धेरै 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 नसुधार्ने, हल्का हल्का मात्रै सुधार्ने।
कता बनाउनु?
ल साथीहरू हामी सेउपाखामा आइपुगेको छौँ है। यहाँबाट चाहिँ हाम्रो मङ्गलबारदेखि अलिक वर यो पर्छ एरिया होइन, यहाँदेखि टक्क यो दुइटा होटल छ। यो चाहिँ चल्दैन होला अहिले होइन, यो बन्द भएको, यहाँ चाहिँ चलिरहेछ, यो चाहिँ स्टिल चलिरहेछ। अनि फेरि यता हाम्रो साउनी चाहिँ फेरि हाम्रो चिनजानकै हुनुहुन्छ फेरि। अब यता चाहिँ चिनजानको साउनीहरू हो। साउनीले मलाई हेलमेट खोलेपछि मात्रै चिन्छ होला, नत्र चिन्दैन हतापत्ता होइन। किनभने मैले हामीलाई ड्याम्मै लगाइरहेको थिएँ नि त होइन। खै पक्रेको ल अब मलाई साउनीले चिन्छ कि चिन्दैन है हाम्रो साउनीले। ल ल ल ल ल, अझै पनि चिनेको छैन साउनी।
अनि
हो, अब चिन्छ साउनीले।
ए चिन्नु।
ल ल,
कहाँबाट आयो भने आज चाहिँ कहाँ हो त?
यहाँ त्यतै घुम्दै घुम्दै आयो। ल दामी बनाउँदा लु हाम्रो भतिजको लागि। अनि एउटा घरमा लाने पनि, उयो घर लाने पनि गर्छौँ नि होइन, बनाउँछौँ नि, प्याकिङ पनि गरिदिन्छ होइन।
अँ। अँ।
ल ल साथीहरू, हामी यहाँनिर सेउपाखाको हामी घोङ्गे खान आइरहेको छौँ। यहाँबाट हाम्रो भतिज केटाले टेस्ट गर्छ के कस्तो लाग्छ। म मेरो आमालाई लगेर गइदिन्छु। मेरो आमाले हिजोदेखि खानु खोजिरहनु भएको थियो कि म चाहिँ टाइम यसो फुर्सद नभएर आउनु भएको छैन। आज चाहिँ यसो हाम्रो यहाँको भाइरल रोड चाहिँ हेर्ने समय निकालेर अनि यता पनि आएको छु म।
यहाँको।
कहिले यो ओपनिङ भर्खर भएको होइन?
यहाँको।
अँ,
हेर्नु न हौ।
आज कि हिजो कहिले भएको जस्तो लाग्यो?
अहिले अस्ति मान्छेहरूले कति बनाइरहेको थियो।
होइन, बनाउनु त बनायो, तर मुख्य मान्छेहरू बसेर चाहिँ ओपनिङ चाहिँ हिजो कि आज कहिले गरेको?
ए, त्यो त थाहा छैन।
ल ल ल ल, यहाँ काका भतिज मात्रै छौँ साथीहरू। अनि भोलि पर्सि त हामी सुड्डीहरूलाई पनि लिएर आउँछौँ। त कति प्लेट खाने भन्दा क्या त?
एक एक।
एक एक प्लेट खाने। ल साथीहरू, मेरो खाजा भेज चाउमिन, मेरो फुच्चेको
गुङ्गी।
घुङ्गे। ल खाँदै त कस्तो छ?
ओ आएन त हौ।
तान्न तान्न मजाले, फेरि टुप्पो दुइटैबाट तान्न, घुमाइ घुमाइ तान्न।
यो त उल्टो।
अर्कोपट्टिबाट हो, लु त आउँदैन, छोडिदे। अब अर्को तान, अर्को तान।
छिप्पिएको रहेछ।
आयो, नाइस।
माले थोर क्या।
मालै थोर क्या के अरे त्यहाँभित्र?
अलिक यति हुन्छ नि।
अर्कोबाट तान, आयो। ए नत्र हामी भेला भेला मुखमा चुस चुस अनि घुलुट्टै टोकेर नि लगाएको धेरै हुन्छ, सर्किन्छ फेरि। थरर काम्दैछ के भएको?
ए होइन, यो मजाले उयो भएको थियो।
तान तान अझै तान।
अब
यसले हँसाएर झन्डै मारो हौ साथीहरू। तान केटा तान। आयो।
छट्ट चुस्यो होइन, स्वात्त यहाँ राखेको क्या एकछिन, राखो राखो राखो, सबै घोङ्गे निकालेर चाहिँ झोलमा हाल्यो फेरि, अनि चम्चीले उघाएर खायो, कस्तो दामी हुन्छ होला है। Thank you.
के अरे?
Thank you काका।
जी राजा, thank you thank you. काकासँग हिँड्न, तँलाई अब ड्रागनको मासुहरू खुवाउँछु।
ड्रागनको मासुहरू खुवाउँछु।
यो त तँलाई सुरुवात मात्रै हो, घोकी सिपी।
सिपी त नपुग्नु हो।
किन के भनेको चाहिँ कोरियनहरूले खाना, चाइनिजहरूले खाने खाना सिपी।
त्यो त हिजो राति पो होइन हेरेको
को
अब क्या
हिजोको भिडियोमा अनि के भनिस्?
सानो हाँस उठेन
अनि गएर जिस्काइनस् के हो आमा?
कस्तो रुको क्या छ्या।
होइन क्या, यस्तो हो क्या फेरि साथीहरू, मैले भने त हाम्रो भाउजू चाहिँ कस्तो छ भने मान्छे अलिकति बोलीचाली चाहिँ कडक होइन, मजाक केही त तर लाइक इनोसेन्ट खालको छ क्या। झगडा सगडा पऱ्यो भने पनि बोल्दैन अगाडि, पछाडि बस्छ।
मलामी जाँदा त त्यो मलामीको उयोहरू रुम हुन्छ नि, ऊ पनि रोइरहेको हुन्छ साइडमा।
हाम्रो आमा र हाम्रो भाउजू चाहिँ यस्तै यस्तो क्या साथी।
अँ मुमा साँच्ची दुईजना रोइराख्नु भएको।
साथीहरू, हामीले दामी गरी काम भ्यायौँ। अब यो चाहिँ मेरो आमाको लागि कस्तो लाग्यो केटा तँलाई?
बाबाल।
गाइस अलि एक प्लेट अझै जान्थ्यो।
समाजमा अलिकति गाह्रो हुन्छ क्या।
ल ल ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। अब हामी एकैचोटि घर पुगेर देखाउने छ, किनभने हामीसँग यो अघि पनि भनिसक्यो थुतुनामा छैन होइन। भाइ यो यहाँ चेपिदिन्छु ल म।
ओके, अर्कोपट्टि अर्कोपट्टि।
यहाँ हेर्दै गरेँ, हेर्दै गरेँ फेरि यहाँ यसलाई चेप्छौँ। अनि मेरो गाडी यता भइगयो, हाम्रो फुच्चेको यता। हामी सानो सर्ट राइड पनि हान्यौँ with new helmet and with चक्लेटी बोयहरू क्या। फेरि यो चाहिँ आमा चक्लेटी त होइन होला केटा त। ल ल साथीहरू, keep watching. ल साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। फुच्चे खोइ मुमाको दिइसकेस् हो र? ल साथीहरू, म चाहिँ एकछिन यहाँ घरको गस्त गर्छु। मेरो आमा के गर्दैछ हेरिदिउँ। हामी एकछिन बाहिर निस्केको थियौँ। आमै थाल्यो कि? खोइ
कति हो अहिले? पहिला त धेरै लिएको थिइस् त।
त्यो हेर्नु अहिले यति हुन्छ।
कसरी खानु होला फेरि?
लु फेरि हेर न खानेकुरालाई के भएको, कसरी खाने होला भन्छ। खानु खानु ल नाइस। ल साथीहरू, मेरो आमा चाहिँ घोगी ट्राई गर्दै हुनुहुन्छ। ट्राई भन्दा त पहिला पनि खाएको खान्थ्यो। त्यहाँ ओछ्यानमा झरो, त्यसो नटकटाउनु न, चुइन्छ फेरि।
कति रुपियाँ पर्छ रहेछ यो?
खै
तैँले पनि खाइस्?
के खान्छ हौ?
त अझै अदुवा गनाउँदैछ।
खान त कस्तो छ?
मैदा लाएर खै छोड त्यहाँ।
खोला खोला
अझै अलिकति मसिनो छ त, कत्रो कत्रो लिएको थिइस् त।
यसपालि अलिक सानो सानो परेछ। मिठो छ?
तितो तितो पो छ त।
कस्तो चिज त्यो त?
तितो तितो गनायो।
खान त मिठो छ?
मिठो छ।
ल ल साथीहरू, मेरो आमाले घोङ्की ट्राई गर्दै हुनुहुन्छ, मतलब खाँदै हुनुहुन्छ। ट्राई त के भन्नु। हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। अब चाहिँ भनेको हामी भिडियो एडिट गर्नुपर्छ साथीहरू, भिडियो एडिट गर्नलाई बस्नुपर्छ। अब चाहिँ भनेको हामी घर आइपुग्यौँ। आजको भ्लग भनेको यति नै। हाम्रो न्यू डट हेलमेटसँग चाहिँ सानो हाम्रो राइड थियो, छोटो सर्टकटको होइन। के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ, कमेन्ट्स गर्नु होला प्लिज। ओके साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब नेक्स्ट भ्लगमा भइ नै हाल्छ, के कस्तो लाग्छ कमेन्ट्स गर्नु होला। र हाम्रो त्यो न्यू नयाँ रोडमा गएर भए उपद्रव गऱ्यौँ कि होइन, त्यस्तो त गऱ्यौँ जस्तो लाग्छ। ओके, thanks for watching सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। See you on next vlog, bye bye, Jay Nepal.